नमस्कार, जीके क्वेसन सेटमा तपाईलाई स्वागत छ। आजको पहिलो क्वेसन रहेको छ, भाले र पोथी दुवै जननेन्द्रिय एउटैमा हुने जीव कुन हो? तपाईका लागि अप्सन दिएको छ, अप्सन ए छेपारो, अप्सन बी गङ्गटो, अप्सन सी बिच्छी र अप्सन डी गडेउला। करेक्ट एन्सर हुन्छ अप्सन डी गडेउला। नेक्स्ट क्वेसन, म्युजियम शब्द कुन भाषाबाट आएको हो? तपाईका लागि अप्सन दिएको छ, अप्सन ए अङ्ग्रेजी, अप्सन बी युनानी, अप्सन सी ल्याटिन र option D French. Correct answer हुन्छ अप्सन बी युनानी। नेक्स्ट क्वेसन, हनुमान नाच कुन जिल्लाको प्रचलित नाच हो? तपाईका लागि अप्सन छन्, option A Kalikot, option B Jumla, option C Baglung र option D Palpa. Correct answer हो option C Baglung. Next question, मृगको पोथीलाई के भनिन्छ? तपाईका लागि अप्सन दिएको छ, अप्सन ए मुडुलो, अप्सन बी जरायो, अप्सन सी ढोई र अप्सन डी डिम्जो। करेक्ट आन्सर हो अप्सन ए मुडुलो। नेक्स्ट क्वेसन, एसियाको सबैभन्दा लामो हिम नदी कुन हो? तपाईका लागि अप्सन छन्, option A Sonara, option B Patagonia, option C Kilimanjaro र option D Siachen. Correct answer हो option D Siachen. Next question, विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? तपाईका लागि अप्सन छन्, option A Japan, option B Brazil, option C Germany र option D Bharat. Correct answer हो option B Brazil. Next question, विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? तपाईका लागि अप्सन छन्, option A Tokyo, option B Mumbai, option C Kathmandu र option D Shanghai. Correct answer हो option A Tokyo. Next question, नेपालको कति प्रतिशत भूभाग पहाडी क्षेत्रमा पर्दछ? तपाईका लागि अप्सन दिएका छन्, अप्सन ए 66%, अप्सन बी 67%, option C 68% र अप्सन डी 69%। करेक्ट आन्सर हो अप्सन सी 68%। नेक्स्ट क्वेसन, मन्दिरहरूको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? तपाईका लागि अप्सन छन्, option A Thimi, option B Kathmandu, option C Rome र option D Cairo. Correct answer हो अप्सन बी काठमाडौँ। साथीहरू, यदि तपाईँ यस्तै यस्तै अरू जीके भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्नुहोला। साथै तपाईलाई यो भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्न नभुल्नुहोला है। नेक्स्ट क्वेसन, कुन फललाई भगवान शिवको आँसुबाट बनेको भनेर विश्वास गरिन्छ? तपाईका लागि अप्सन दिएको छ, अप्सन ए भाङ, अप्सन बी धतुरो, अप्सन सी गाँजा र अप्सन डी रुद्राक्ष। करेक्ट आन्सर हो अप्सन डी रुद्राक्ष। नेक्स्ट क्वेसन, रामसार महासन्धिमा नेपालले कहिले हस्ताक्षर गरेको हो? तपाईका लागि अप्सन दिएको छ, अप्सन ए सन् 1985, अप्सन बी सन् 1986, अप्सन सी सन् 1987 र अप्सन डी सन् 1988। करेक्ट आन्सर हो अप्सन सी सन् 1987। नेक्स्ट क्वेसन, कुन धातुलाई मूर्खहरूको सुन भनेर चिनिन्छ? तपाईका लागि अप्सन छन्, option A ferric oxide, option B aluminium, option C पित्तल र अप्सन डी तामा। करेक्ट आन्सर हो option A ferric oxide. Next question, सबैभन्दा लामो राष्ट्रिय गान भएको देश कुन हो? तपाईका लागि अप्सन छन्, option A Iraq, option B Cambodia, option C Thailand र option D Bharat. Correct answer हो option C Thailand. Next question, विश्वको सबैभन्दा ठुलो हुलाक टिकट छाप्ने देश कुन हो? तपाईका लागि अप्सन छन्, option A Brazil, option B चीन, अप्सन सी रसिया र option D Nepal. Correct आन्सर हो अप्सन बी चीन। नेक्स्ट क्वेसन, तलका मध्ये मङ्सिरमा मात्र बिहे गर्ने जाति कुन हो? तपाईँका लागि अप्सन दिएको छ option A Majhi, option B Kumal, option C Chepang र अप्सन डी थामी। करेक्ट आन्सर हो अप्सन डी थामी। नेक्स्ट क्वेसन, सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? तपाईँका लागि अप्सन छन् option A Sthungko, option B Jitedasti, option C Elambar र अप्सन डी गस्ती। करेक्ट आन्सर हो अप्सन ए स्थुङको। नेक्स्ट क्वेसन, पोखरा औद्योगिक क्षेत्र कहिले स्थापित भएको हो? तपाईँका लागि अप्सन छन् option A 2029, option be 2030, option C 2031 र अप्सन डी 2032। करेक्ट आन्सर हो अप्सन सी 2031। नेक्स्ट क्वेसन, कुस्ती खेल्ने ठाउँलाई के भनिन्छ? तपाईँका लागि अप्सन छन् option A ring, option B arena, option C मैदान र option D pitch. Correct answer हो option B arena. Next question, भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? तपाईँका लागि अप्सन दिएको छ option A Nati Kaji, option B Narayan Gopal, option C Lekhnath Paudel र option D Bhaktaraj Acharya. Correct answer हो option D Bhaktaraj Acharya. Next question, Rupmati उपन्यास कसको कृति हो? तपाईँका लागि अप्सन छन् option A Rudraraj Pandey, option B Guruprasad Mainali, option C Bhawani Bichhu र option D Lainsingh Wangdel. Correct answer हो अप्सन ए रुद्रराज पाण्डे। अब तपाईँको लागि हाम्रो क्वेसनको पालो। आज तपाईँको लागि हाम्रो क्वेसन रहेको छ, नेपालको शाहवंशीय अन्तिम राजा को हुन्? हामीले तपाईँलाई चारवटा अप्सन पनि दिएका छौँ। Option A Dipendra, option B Mahendra, option C Birendra र अप्सन डी ज्ञानेन्द्र। यदि तपाईँलाई यसको एन्सर थाहा छ भने यो चारवटा मध्ये एउटा छानेर कमेन्ट गर्नुहोला र थाहा छैन भने पनि थाहा छैन भनेर कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई सही एन्सर बताइदिनेछौँ। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनुहोला र भिडियोमा कुनै कमी कमजोरीहरू थाहा पाउनु भएको छ भने वा कुनै सुझावहरू दिन चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। साथै यस्तै यस्तै अन्य जिके भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्नुहोला। हवस् त, यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।